बालेन शाह भन्ने ACYPL भन्ने अन्तर्राष्ट्रिय संस्थाको दलाल हो।
बालेन शाहले के को रे
ACYPL
त्यो भने के हो? ACYPL
उसैले त्यसलाई चुनाव जिताएको। ACYPLले यहाँ कलेज कलेजमा सङ्गठन गर्यो, त्यसमा अमेरिकनहरूको USAIDले पैसा खर्च गर्यो। ACYPL भनेको डिप स्टेट हो, American Council of Youth Leaders भन्ने हो ACYPL। Modi पनि त्यसको सदस्य हो।
मोदी पनि
मोदी त्यसको सदस्य भएर मात्रै त्यहाँ प्रधानमन्त्री हुन पाएको। इन्डियनहरू हुन् कि चाहे अमेरिकन हुन्, चाहे वेस्टर्न तपाईँको युरोपियन युनियनहरू, उनीहरू सबैका विरुद्ध छन् दुर्गा प्रसाईका। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईले योभन्दा अगाडि मार्ने योजना थियो, योपालि पनि दुर्गा प्रसाईलाई दुर्घटनामा पर्न सक्छ। आन्दोलनका तयारी भइराखेका छन् नि, जेनजीहरूले पनि फेरि अर्को विशाल आन्दोलन गर्ने भनिराखेका छन्। अब दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने भनिराखेका छ। धेरै किसिमका आन्दोलनहरू बजारमा जारी छन्। उहाँ चाहिँ नि माइतीघर मण्डलामा शहीदलाई टिका लगाएर पनि झन्डा फहराएर एक प्रकारको त्यहाँ सरकारको विरोधमा मान्छेहरू सडकमा देखिएका छन्। सरकारको दुर्भाग्य के हो भने मान्छेले सुरुमा यो जेनजीको सरकार हो कि भनेका थिए, पछि खोज्दै जाँदा यो एनजिओको आइएनजिओको सरकार रहेछ। मान्छे मार्ने चाहिँ नि ती तपाईँको ACYPLका काला ज्याकेट लगाएका ती इलुमिनातीहरूले मारेका हुन्।
ए प्रहरीले मारे होइन?
कहाँ प्रहरीले मारे? प्रहरीसँग रबरका बाहेक गोली नै थिएनन्। त्यो जुन
प्रहरीले गोली हाने होइन?
स्नाइपर ल्याएर आउने को हो? त्यो नेपालको प्रहरीसँग त्यो हुँदै नभएका, बङ्गलादेशमा पनि थिएन। बङ्गलादेशमा पनि स्नाइपरबाट गोली हान्ने त्यो त्यति बेलाको पुलिससँग त्यस्तो स्नाइपर थिएन। हत्याराको हत्यारा भनेको चाहिँ नि ACYPLका र चाहिँ तपाईँको यो लुसिफरका कालो कपडा लाउने बालेन शाह भन्ने लुसिफर छ नि, त्यसकै जस्तो कालो कपडा लाउनेहरू त्यो हत्याराहरू।
बालेन शाह। प्रेम कैदी सर हाम्रो साथमा हुनुहुन्छ। प्रेम सरलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
अब आराम के भन्ने, अब चाहिँ एकदम दौडधुप छ। एकातिर दसैँ तिहारको छ, अर्कोतिर अब मान्छेहरू जिल्लिएका छन्।
मान्छेहरू जिल्लिएका छन्।
देशमा जुन प्रकारको रडाको मचियो नि, त्यसले सब आत्तिएका छन्।
कसरी झन् यत्रो खुसी भएको छन् मान्छेहरू, नेताहरूको दलदलबाट, दलको दलदलबाट चाहिँ देशले मुक्ति पायो भनेर कति खुसी भएको छन् नेपाली जनताहरू। अनि
त्यस्ता जनता मैले भेटे भए त म पनि खुसी हुन्थेँ। मैले चाहिँ नभेट्ने, तपाईँले भेट्ने परेछ, गजब लाग्यो मलाई।
होइन, अब मन्त्री भएकाहरू त सबै खुसी भएको छन् नि,
मन्त्री भएका
खुसी भएको छैन नि त।
अब सडक छाप मान्छेहरूलाई त्यो उसको कल्याण श्रेष्ठको ढोका कुर्नेलाई मन्त्री बनायो भनेर सारा मान्छेहरू हाँसिरहेका छन्, तपाईँ खुसी भयो भन्नुहुन्छ।
कल्याण श्रेष्ठको होइन, चोलेन्द्र शमशेरको भनौँ न।
कल्याण श्रेष्ठको
ए कल्याण श्रेष्ठले बनाएको मन्त्री हो?
धेरैजसो कल्याण श्रेष्ठले उसमा त अब जारी गर्ने संविधानको पनि कपी उसको दराजमा रेडी छ रे। अब कल्याण श्रेष्ठ हुन्छ कि बाबुराम भट्टराई हुन्छ कि, अब 1-1.5 महिनामा त प्रधानमन्त्री फेरिहाल्ने भनेर पनि व्यापक छ।
होइन, हल्ला त जे फिजाए नि पाइयो नि, तर कसरी प्रधानमन्त्री फेरिन्छ त? आन्दोलन गरेर फेर्नु पर्यो कि?
आन्दोलनका तयारी भइराखेका छन् नि, जेनजीहरूले पनि फेरि अर्को विशाल आन्दोलन गर्ने भनिराखेका छन्। अब दुर्गा प्रसाईले पनि आन्दोलन गर्ने भनिराखेका छ। धेरै किसिमका आन्दोलनहरू बजारमा जारी छन्। उहाँ चाहिँ नि माइतीघर मण्डलामा शहीदलाई टिका लगाएर पनि झन्डा फहराएर एक प्रकारको त्यहाँ सरकारको विरोधमा मान्छेहरू सडकमा देखिएका छन्। सरकारको दुर्भाग्य के हो भने मान्छेले सुरुमा यो जेनजीको सरकार हो कि भनेका थिए, पछि खोज्दै जाँदा यो एनजिओको आइएनजिओको सरकार रहेछ।
यो सरकार
यो सरकार आइएनजिओको रहेछ।
कसरी?
कसरी? ती सबै आइएनजिओले बारबारा फाउन्डेसनसँग सबैका नाम जोडिएका छन्। सबैलाई बारबारा फाउन्डेसनले चाहिँ अगाडि ल्याएको रहेछ, भाषण गर्ने, उनीहरूलाई हिँड्ने, खाने पिउने सारा बारबारा फाउन्डेसन लगायतका जर्ज सोरोसहरूका विभिन्न, अहिले त सबै फलाना फलाना संस्थाबाट आएका भनेर कसैले के निट भन्ने संस्थाबाट आएको, कोही चाहिँ नि समता फाउन्डेसनबाट आएको, अनि जति मन्त्रीका नामहरू भइरहेछन् तिनै फाउन्डेसनका लागि काम गर्ने। जस्तो बिचमा चाहिँ तपाईँको त्यो एउटा फिल्मको हिरो छ नि, नेपाली फिल्मको हिरो, उसको पनि नाम एकदम रक्षा मन्त्री हुने भनियो।
राजेश हमाल,
त्यो समता फाउन्डेसनले उचालेका मान्छे हो, त्यो सबैलाई थाहा छ
राजेश हमाल समता फाउन्डेसनले उचालेको मान्छे।
हो। उसैका मञ्चहरूमा त कुर्लिन्थ्यो, उसैका युट्युबका उसैका कार्यक्रमहरूमा बोल्थ्यो उसले, र उनीहरूकै भाषा बोल्ने, उनीहरूकै व्याख्या गर्ने। अनि त्यस्तै मान्छेको मात्रै नाम आइरहेको देखेपछि मान्छेहरू यो चाहिँ नि आलाकाँचा केटाहरूलाई एक त 70-75 जना मारे, बाँकी रहेकालाई पनि धसाए भनेर, आइएनजिओहरूले धसाए भनेर मान्छेहरू सारा जिल्लिएका छन्।
भनेपछि मन्त्री बन्नको लागि आइएनजीको मान्छे हुनु पर्यो।
आइएनजिओको मान्छे हुनु पर्यो। अनि सबै चाहिँ ब्रान्डेड। एमसिएको डाइरेक्टर चाहिँ गएर चाहिँ तपाईँको विद्युत प्राधिकरणको त्यो कुलमान भन्ने थियो नि, त्यो कतिका मन्त्रालय उसले लिएको छ। अरू पनि त्यस्तै आइएनजिओको लागि काम गर्ने, नेपाल सरकारको जागिर छोडेर आइएनजिओको लागि काम गर्ने मान्छेहरू तपाईँको चाहिँ मन्त्री भएका छन्। सबै आइएनजिओका लागि काम गर्नेहरू। एक प्रकारले कस्तो छ भन्दाखेरि यो अहिले चाहिँ नि
अनि आइएनजिओमा त दलकै मान्छेहरू धेरै छन् नि, यी केटाहरूलाई चाहिँ किन आइएनजिओको दलाल भन्नु र भने? आइएनजिओमा त सबैभन्दा धेरै दलाल त दलकै छैनन् र, दलले पाले होइन र आइएनजिओ?
दल भन्नाले तपाईँको के छ भने एमाले, माओवादी र यो काङ्ग्रेसका केही नेताहरू जसले अहिले चाहिँ दोहोरो भूमिका खेलिराखेका छन्,
दोहोरो भूमिका।
दोहोरो भूमिका खेलिराखेका छन् नि, जो आइएनजिओका दलाल छन् नि घुसेका पार्टीहरूभित्र, ती पार्टीहरूलाई धराशायी पार्ने दोहोरो भूमिका खेल्ने त ती दलभित्र घुसेका आइएनजिओका दलालहरू हुन् नि, होइन? उनीहरूकै लागि काम गर्ने मान्छेहरू छन्।
भनेपछि तिनीहरूको पनि हात छ यो आन्दोलनमा, यो सरकार बनाउनुमा।
अब मालिकले इसारा गरेपछि कमाराको के लाग्छ भने अर्का दानापानी खाएपछि हात किन हुनु पर्यो? खुट्टा, टाउको, दिमाग, गिदी सबै कर जोडेर उनीहरूकै लागि काम गर्नेलाई हात कहाँबाट हुने?
त्यही त होइन, दलहरू चाहिँ फेरि त्राइमाम छन्, अनिखेरि उनीहरूकै फेरि एनजिओ आइएनजिओमा हालिमुहाली त दलहरू
दलहरू कुनै त्राइमाम छैनन्। त्राइमाम तपाईँले गलत कुरा गर्दै हुनुहुन्छ। केपी शर्मा ओलीले चाहिँ तपाईँको अनुमति दिएर रामचन्द्र बाजेले अहिलेको प्रधानमन्त्री नियुक्त गरेका हुन् संविधानलाई च्यातेर।
लुकेर लुकेर अनुमति दिए होइन भने खुलेर दिए हो र? लुकेर दिए होइन मकवानपुरमा
त्यो त अब विदेशीहरूले जुन पैसा सेनाको पछाडि खर्च गरेका छन्,
सेनाको पछाडि
सेना त पुरै तपाईँको चाहिँ यो यसमा चाहिँ त आइएनजिओहरूको मनोमानीको पछाडि त सेना र सशस्त्रको हात छ नि।
सेनाले देश बचाउँछ भन्ने, अनि सेनालाई फेरि आइएनजीको पछाडि
देश बचाएको होइन, देश धसाएको हो सेनाले। सेना जस्तो निकृष्ट र यो राष्ट्रघाती, यो देशघाती, देशको राजनीतिक व्यवस्थाघाती अर्को कोही पनि छैन।
त्यसो भन्न मिल्छ भने नेपाली सेनाले यत्रो देश जोगायो, जल्नबाट जोगायो,
यिनीहरूले हिजो वीरेन्द्रको वंश विनाश गर्ने पनि सेना, आज यो अहिले चाहिँ नि तपाईँको केपी ओलीलाई चाहिँ नि मुलिया जस्तो तपाईँको चाहिँ नि ढोका सोका खोलिदिएर ल मार भनेर छोडेर गएको थियो सेना, हो त नि।
त्यो पनि सेनाले केपी ओलीलाई मार भनेर छोडिदिएको सेनाले।
छोडेको ढोका खोलेर उनीहरू सेना सुरक्षा दिनुपर्ने, अनि चाहिँ तपाईँको प्रहरीलाई सुरक्षा दिन नलगाएर सशस्त्रलाई सुरक्षा दिन लगाएको, सशस्त्रले वास्तै नगरेको। यो सम्पूर्ण सुरक्षा सशस्त्रको जिम्मा थियो। तर सशस्त्रको आइजिपीलाई चाहिँ सस्पेन्ड गर्नुपर्ने, यो अहिलेको सेनापतिलाई सस्पेन्ड गर्नुपर्ने, तर उनीहरूले नै यो थामेर यो सरकार थामियो भनेपछि हालत के छ भनेपछि त अन्तर्राष्ट्रिय
भनेपछि यो सेनाको सरकार हो त्यसो भए।
यो सेना र सशस्त्रको सरकार हो जसले यहाँको अघिल्लो सरकारलाई सुरक्षा दिएन, अघिल्लो देशका संरचनालाई सुरक्षा दिएन, जनतालाई सुरक्षा दिएन।
भनेपछि यो डिजाइनमा भएको थियो बालेन शाहले 24 गते देश, सुन्नु न,
अन्तर्राष्ट्रिय डिजाइनमा भएको त्यो चाहिँ नि तपाईँको चाहिँ नि बालेन शाह भन्ने ACYPL भन्ने अन्तर्राष्ट्रिय संस्थाको दलाल हो।
बालेन शाहले के गरे
ACYPL
त्यो भने के हो? एससीवाइपिएल
उसैले त्यसलाई चुनाव जिताएको। ACYPLले यहाँ कलेज कलेजमा सङ्गठन गर्यो, त्यसमा अमेरिकनहरूको USAIDले पैसा खर्च गर्यो। ACYPL भनेको डिप स्टेट हो, अमेरिकन काउन्सिल अफ युथ लिडर्स भन्ने हो एसयुआइपिएल। मोदी पनि त्यसको सदस्य हो।
मोदी पनि,
मोदी त्यसको सदस्य भएर मात्रै त्यहाँ प्रधानमन्त्री हुन पाएको।
मोदीले त देश राम्रो बनाएको छ नि त, मोदीले त देश राम्रो बनायो नि त, यहाँ पनि राम्रो।
तपाईँलाई थाहा रहेछ, मलाई थाहा भएन।
ल अब हर हर मोदी, घर घर मोदी भन्छन्।
मोदीले देश राम्रो बनाएको तपाईँलाई थाहा रहेछ, मलाई चाहिँ थाहा भएन। मोदीले चाहिँ त्यो कति
अहिले यहाँ नेपालमा मोदी भनेर चाहिँ मोदीको ऊ नै खाइदिनु जस्तो गर्छन्, मोदी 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 मोदीकै बखान गरेर थाक्दैनन् यहाँ।
थिए सुरु सुरुमा झुक्किएर गरे, अहिले सबले थाहा पाएपछि मोदी सोदी भन्न छोडिसके, गोदी मिडिया भन्छन्। मोदीको पक्षमा कसैले बोल्यो भने त्यसलाई गोदी भन्छन्।
होइन, तपाईँले त गम्भीर कुरा पो गर्नुभयो त। सेनाले र सशस्त्र प्रहरीले सुरक्षा ल्याप्सेस गरिदिनको कारणले गर्दाखेरि पूर्व सरकार गयो, सम्पूर्ण विध्वंस भयो।
यो सम्पूर्ण विध्वंस भएको, मान्छे मरेका हुन्। मान्छे मार्ने चाहिँ नि ती तपाईँको एसयुआइपिएलका काला ज्याकेट लगाएका ती इलुमिनातीहरूले मारेका हुन्।
ए प्रहरीले मारे होइन?
कहाँ प्रहरीले मारे? प्रहरीसँग रबरका बाहेक गोली नै थिएनन्। त्यो जुन
प्रहरीले गोली हाने होइन?
स्नाइपर ल्याएर आउने को हो? त्यो नेपालको प्रहरीसँग त्यो हुँदै नभएका, बङ्गलादेशमा पनि थिएन। बङ्गलादेशमा पनि स्नाइपरबाट गोली हान्ने त्यो त्यति बेलाको पुलिससँग त्यस्तो स्नाइपर थिएन। बङ्गलादेशमा समेत यो कुरा प्रमाणित भएको छ, यहाँ मात्रै होइन।
भनेपछि त्यो बङ्गलादेशकै विद्यार्थी मुभमेन्टको एकजना लिडरलाई यहाँको सुदन गुरुङ भन्ने लिडरले भेटेको भन्ने कुरा त त्यही भएर हो सिक्नलाई।
सुदन गुरुङ भने टिबेटी शरणार्थी हो, उसलाई त अब दलाई लामाले साउथ एसियामा सिआइएको जिम्मा लिएको छ।
नेपालको नागरिकता छ कसरी शरणार्थी?
साउथ एसियामा सिआइएको जिम्मा दलाई लामालाई छ।
अनि सुदन गुरुङ त नेपाली नागरिकता बोकेर हिँडेका छन्, अनि नेपाली नागरिक हुन् नि।
नागरिकता नेपाली त तपाईँको अहिले जम्मै रोहिङ्गालाई नेपाली पासपोर्ट कतिजना समातियो नि उहाँ विदेशमा, कुन चाहिँ देशमा 200 जना समातियो। तपाईँ बङ्गलादेशका मान्छेहरू रोहिङ्गाहरू नेपाली नागरिकता लिएका, नेपाली नागरिकता बेच्ने काम गर्यो केपी ओलीले, रामचन्द्र पौडेलले। के यो के अरे यसको नाम के भन्छ, यो एउटा गधा छ नि, एउटा विदेशीहरूको कुत्ता, कुत्तेका खाना खाने प्रचण्ड भन्ने एउटा दलाल, कुत्तेका खाना खाने, इन्डियन एम्बेसीको पेरोलमा बसेकाहरूलाई कुत्तेका खाना भनेर लेखेका छ अरे क्या।
प्रचण्ड कुत्तेका खाना खाने।
त्यो कुत्तेका खाना खानेहरू यी अपराधीहरू, यिनीहरूले गर्दाखेरि यो देश, यिनीहरूले कस्ता मान्छेलाई ल्याए। तपाईँको अशोक सिग्देल भनेको मान्छेको चाहिँ त्यो पारी जन्मिया रहेछ, रक्सो के अरे भैरवाको त्यो ऊभन्दा पारी, सुनौली पारी।
तपाईँ त जेल जानुहुन्छ, मलाई पनि हाल्नु होला नि फेरि यस्तो कुरा प्रसारण गरेर, तपाईँकोमा भर पर्छ है फेरि यसको।
छानबिन गरौँ न, म च्यालेन्ज गर्छु। अशोक सिग्देललाई बनाएको कारणले केपी ओलीले धोका खायो।
अनि नेपालको प्रधान सेनापति अनिखेरि भारतीय हुन्छन्,
नेपालको प्रधान सेनापतिको बारेमा उसको नागरिकता चाहिँ दुई दुईटा छ, नागरिकता उमेर सच्याएको छ भनेर त राष्ट्रिय स्तरका सारा अखबारले समाचार लेखिरहेको कुरा तपाईँ जेल जाने भनेर तपाईँ खुट्टा कमाउनुहुन्छ बा, अचम्म लाग्छ मलाई।
लगेर हालिदिइहाल्छ। ऊ दुर्गा प्रसाईलाई त देख्नु भएन हिजो बोलाएको,
दुर्गा प्रसाईलाई बोलाए त तपाईँलाई बोलाउँछ, तपाईँ पत्रकार हुनुभयो, तपाईँको त काम हो इन्फर्मेसन दिने, त्यसको जवाब दियोस् न, तपाईँलाई भन्नुहोस् न।
बोलाउँदैन त हामीलाई पनि। अहिले दुर्गा प्रसाईको आन्दोलन निकट हुने सबै युट्युबरहरूलाई चाहिँ एकदम क्लोज मोनिटरिङ गरिरहेको छ भन्ने कुरा आयो।
बहुत राम्रो कुरा हो त्यो त, उनीहरूले गर्छन् नि, आइएनजिओको पैसा खाएका छन्, उनीहरूको सरकारलाई बचाउनु परेन
होइन, तपाईँले गम्भीर कुरा गर्नुभयो क्या। सेना र सशस्त्र प्रहरीको ल्याप्सेसको कारणले गर्दाखेरि त्यो 23 गते र 24 गतेको घटना घट्यो।
हो। त्यो सम्पूर्ण घटनाको लागि उनीहरू नै हो र चाहिँ तपाईँको हत्यारा चाहिँ उनीहरू होइन।
23 गते गोली हान्ने नेपाल, 23 गतेको एकछिन
फेरि हत्यारा को हो?
23 गते गोली
हत्यारा भनेको चाहिँ नि एसयुआइपिएलका र चाहिँ तपाईँको यो लुसिफरका कालो कपडा लाउने, बालेन शाह भन्ने लुसिफर छ नि, त्यसकै जस्तो कालो कपडा लाउनेहरू त्यो हत्याराहरू हुन्।
बालेन शाह चिया टाइममा रगत तिमीहरू पिउँछौ मलाई लुसिफर भन्छौ भनेर हानिसक्यो बालेनले अस्ति स्ट्याटस।
उसले त भन्ने नै भयो, त्यो भन्ने बाहेक उसँग अर्को केही जवाफै छैन नि। ऊ त अब लुसिफरको नेता उही हो, यहाँको नेपालको
लुसिफरको पनि नेता
लुसिफरको ग्याङ हुन्छ नि, ग्याङस्टरमा त्यो अगाडिपट्टि उसलाई ल्यायो नि त।
होइन, मैले भन्न खोजेको 24 गतेको आन्दोलन सकिँदा नसकिँदै बालेन शाहले एउटा स्ट्याटस लेखे,
त्यो छोड्नुहोस्, उसले के लेख्यो भन्ने कुरो चाहिँ तपाईँको ऊ चाहिँ तपाईँको त्यो सिंहदरबारमा आगो लगाउनलाई पानी बाँड्ने, दमकल जान नदिने मान्छे, उसलाई त समातेर कारवाही गर्नु पर्थ्यो।
सेनासँग वार्ता गर्नको लागि तयार हुनुहोस् भनेको थिए। होइन सुन्नु न, इम्पोर्टेन्ट छ क्या सर, इम्पोर्टेन्ट छ क्या,
मेरो सरकार भएको त म सबभन्दा पहिले बालेनलाई थुन्थेँ।
इम्पोर्टेन्ट छ क्या। उनले सेनासँग वार्ता गर्न तयार रहनुहोस् भने, जबकि हेड अफ स्टेट, हेड अफ
हो, सेनालाई किन देखायो भन्दाखेरि त्यो सेनाले त्यो इलुमिनातीहरूको लागि काम गरिरहेको रहेछ नि।
भनेपछि सेना र बालेन शाहको साँठगाँठ थियो?
सरकार नभए त्यता देखाउँछ।
त्यही त, हेड अफ स्टेट त रामचन्द्र पौडेल थिए राष्ट्रपति होइन?
रामचन्द्र उसको त घर जलाएर ऊ त रोएर कर जोडेर सेनाको खुट्टा समातेर राष्ट्रपति पद जोगायो। केपी ओलीले समातेन, उसलाई लगेर चाहिँ कता बेपत्ता पारे।
केपी ओलीको फोन त 27 गतिसम्म दिएको थिएन भन्ने कुरा आयो नि, त्यो फोन नदिनु चाहिँ कारण के रहेछ?
फोन
केपी ओलीको फोन मोबाइल
ए नदिनुको कारण अब त्यो केपी ओलीको त्यहाँ अन्तर्राष्ट्रिय सम्पर्कमा उसले पनि आफ्नो कुरा गर्ला कि भनेर डरायो नि।
भनेपछि त खतरनाक खतरनाक डिजाइनमा पो बनाएर रहेछ यो सरकार होइन?
यो त खतरनाक डिजाइनमा यो चाहिँ अब लिपुलेख लिम्पियाधुरा कालापानीको लागि इन्डिया रिसायो उसले, मोदी अब उसकै इलुमिनातीकै मान्छे हो त्यो चाहिँ तपाईँको डिप स्टेटकै मान्छे हो मोदी। अनि त्यस कारणले अर्कोतिर केपी ओलीले चाहिँ गएर सी जिनपिङलाई गोप्य कुरा गर्यो। सी जिनपिङलाई भन्यो यो नेपालको जमिन हो कालापानी लिपुलेख लिम्पियाधुरा, त्यो हामीलाई फिर्ता चाहियो भनेपछि तपाईँ प्रमाण दिनुहोस् न त भनेर उसले भने। यताबाट प्रमाण पठाउने भनेर केपी ओली आएको कुरा उसले थाहा पायो। अनि पहिलेदेखि प्लान छँदै थियो त्यो त, त्यो के अरे डोनाल्ड लु भन्नेले बङ्गलादेश हान्ने बेला नेपाल पनि हान्ने भनेर प्लान त्यति बेलादेखिको थियो। मोदीले अन गर्दा साथ यहाँ हानिहाले। र यो CIA deep state र यो मोदी र मिलेर यो भएको हो।
ए मोदीले ग्रिन सिग्नल they
नेपालमा जति पनि विध्वंस भएको छ नि तिनीहरूले गरेको हो। अब यहाँ कोही रका दलाल छन्, तिनीहरू रलाई चोख्याउन खोज्छन्। कोही अब चाहिँ नि डिप स्टेटका दलाल छन्, उनीहरू जस्तो विदेशी नेताहरूलाई मात्र दोषी देखाउँछन्, यहाँका नेताहरूलाई दोषी देखाउने के? त्यो त नेताहरूको दोष त तपाईँको चाहिँ नि भए पनि केपी ओलीलाई चाहिँ नि किन टार्गेट बनाइयो भन्दाखेरि उसले चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानीको कुरा पनि गर्यो, अनि चाहिँ तपाईँको जापान विरोधी जुलुसमा, चाइनिज जुलुसमा भाग लियो। त्यस कारणले सिआइए रिसायो।
भिक्ट्री परेडमा
त्यसैले सायद ट्रम्पले पनि ओके गरे होला। तर ट्रम्पकै मान्छेहरूले, अमेरिकन राजदूत यहाँ छ नि त्यो डिन थम्सन, त्यसले यो हाम्रो नीति विरोधी काम गर्यो। त्यो चाहिँ नि के अरे बाइडनको मान्छे हो, त्यसलाई निकाल्नुपर्छ भनेर ट्रम्पका मान्छेहरूले चाहिँ अमेरिकामा बोलेका छन्।
कहिले?
लौरा लुमर भन्ने एउटा चाहिँ तपाईँको पत्रकार हुन् उनी, र ट्रम्पको अभियन्ता पनि हुन्। उनले सार्वजनिक रूपमा त्यो कुरा अमेरिकामा बोलिन्न। अनि हामीले थाहा पायौँ कि यहाँ चाहिँ तपाईँको आइएनजिओ मार्फत लुसिफरका एजेन्टहरूले षड्यन्त्र गरेका रहेछन् भन्ने कुरा थाहा भयो। त्यसमा लुसिफरको एजेन्ट भनेको त्यो जो बाइडन र उसका सम्पूर्ण ग्याङहरू, ती सब लुसिफरका मान्छेहरू हुन्।
ए ट्रम्प चाहिँ होइन?
ट्रम्पलाई त लुसिफरहरूको टार्गेटमा छ ट्रम्प।
अनि के हेरेर बसिरहेको छ त फेरि ट्रम्प अहिले नेपालमा यस्तो हुँदा?
त्यही अचम्म लागिरहेछ, म पनि हैरान छु किन यस्तो गरिरहेको। ट्रम्पले त यो राजदूतलाई निकाल्नु पर्थ्यो। ट्रम्पले चाहिँ नि यहाँ यी लुसिफरका यी चेलाहरू जसले नेपालमा विध्वंस मचाएका छन् यिनीहरूलाई दण्डित गर्नु पर्थ्यो। यहाँको चाहिँ नि सिआइएहरूका एजेन्टहरू जो छन् यहाँ खेल्ने तिनीहरू सबलाई उसले दण्डित गर्नु पर्थ्यो र नेपाललाई एउटा सुरक्षा दिनु पर्थ्यो। तर त्यसको सुरक्षा उसले चाहिँ तपाईँको गजामा मुसलमानहरूलाई सुरक्षा दिइराखेको छ। उता चाहिँ उसमा चाहिँ नि रसियनहरूलाई चाहिँ नि युक्रेनमा चाहिँ नि केही न केही सद्भावना राखेको देखिन्छ ट्रम्पले। तर नेपालमा चाहिँ उसले चाहिँ इलुमिनातीहरूलाई खेल्न दिएको छ। किन दिएको मैले पनि बुझेको छैन।
ट्रम्पलाई यहुदीहरू नै प्यारो छन् नि, यहुदीहरू नै प्यारो छन् नि ट्रम्पलाई।
यहुदी भन्नाले यहुदीहरू सबै चाहिँ तपाईँको लुसिफरवाला होइनन्। लुसिफरवाला चाहिँ पनि यहुदीमा छन्, तर सबै होइनन्।
ए सबै होइनन्, कुरा त्यस्तो रहेछ है। अनि सुन्नु न, यता मोदीलाई पनि मार्ने प्लान पो रहेछ। सिक्रेट सर्भिसको एकजना अफिसर चाहिँ बङ्गलादेशमा मृत फेला परे पछाडि चाहिँ अहिले तपाईँको एउटा म्यागजिनले चाहिँ मोदीको पनि हत्या गर्ने योजना सिआइएले बनाएको भन्ने कुरा खुलासा गरेको छ।
होइन, मोदी चाहिँ नि गएर सी जिनपिङ र पुटिनसँग साखुलले पल्टेपछि उनीहरूलाई चाहिँ अप्ठ्यारो पऱ्यो।
के हो सर अब मोदीलाई पनि?
उनीहरू त मोदीलाई चाहिँ नि सपोर्ट गरेर भारतको प्रधानमन्त्री बनाएका। उनीहरूलाई त के छ भन्दाखेरि गङ्गाको प्लेटोमा सस्तो जग्गा, उत्पादनशील जग्गामा आएर अमेरिकी मल्टिनेसनलले त्यहाँ कब्जा गरेर नेपालको बिजुली, नेपालको पानी, नेपाल र भारतको सस्तो श्रमलाई लिएर अमेरिकनहरूले त्यहाँ काम गर्न खोजिरहेका, त्यही हो एमसिसी भनेको। त्यो एमसिसी लाई पनि फेल गराउने गरी मोदीले अब सी जिनपिङ र चाहिँ नि अब त पुटिनसँग धेरै निकट जान थालेपछि उसलाई पनि टार्गेटमा लिने कि भन्ने उनीहरूको होला, त्यस्तो केही हुनसक्छ। त्यसैले त्यो बङ्गलादेशमा जुन रहस्यमय तरिकाले एउटा सिआइएको अफिसर चाहिँ त्यहाँ मारिए, तिनी मारिएको कारण चाहिँ के हुन सक्छ भने त्यहाँ कुनै काउन्टर इन्टेलिजेन्सको काम पनि हुनसक्छ, अथवा उसले चाहिँ आफ्नो मिसन पुरा गर्न नसकेका हुनाले सिआइएलाई नै मारे पनि हुनसक्छ उसलाई। यो यस्तो प्रकारको हेर्नु कसले कसलाई मार्छ भन्ने कुरो अब नेपालमा, भारतमा, दक्षिण एसियामा यो हत्याकाण्डहरू र यो प्रकारको जुन प्रकारको यो जुन खुनी हमलाहरू छ नि, यो बढ्दै जान्छ अब।
अनि अनि अनि
र चाहिँ तपाईँको नेपालीहरूले तालिबानले जस्तो अमेरिकन रसियन समर्थन लिएर अमेरिकालाई यहाँबाट खेद्न सक्यो भने सके, होइन भने नेपालीहरूले न्याय पाउने कुनै सम्भावना छैन। नेपालको सार्वभौम सत्तामाथि अमेरिकाले खेल्ने, सेना ल्याउने, नेपाललाई अफगानिस्तान बनाउने प्लानमा उनीहरू छन्। र मोदी आइसक्यो, के अरे ट्रम्प आइसकेपछि यो हुँदैन कि भन्ने हामीले सोचेका थियौँ। तर अब यो यहाँ चाहिँ नि तपाईँको जति आरोप लगाए पनि डिन थोम्सनलाई यो उसको मान्छे हो, यो चाहिँ नि के अरे जो बाइडनको मान्छे हो भनेर जति भने पनि आखिर चाहिँ तपाईँको चाहिँ नि अहिले त सम्पूर्ण सुरक्षा अङ्गहरू, सम्पूर्ण सत्ता त ट्रम्पहरूको हातमा छ नि, उनीहरूले नेपाललाई सुरक्षा दिनु पर्दैन
बाइडेनको पर्ने।
होइन?
त्यो तपाईँले भनेको कुरा एउटा गम्भीर कुरा के लाग्यो भने नि, 23 गतेको आन्दोलनमा अब प्रहरीले त रबरको गोली मात्रै चलाउने आदेश पाएको थियो, त्यो पनि घुँडा मुनि मात्रै हान्ने आदेश पाएको थियो, ताकि निधारमा, त्यो पनि भिडको बिचमा पुर्लुक पुर्लुक होइन भङ्गेरो न त्यही त बिचमा भङ्गेरो झारे चाहिँ मान्छे कसले झार्यो भन्ने विषयमा,
हो हो हो, न अगाडि मरेका छन् न पछाडि मरेका छन्, बिचमा मोटरसाइकलमा काला ड्रेस लगाएका इलुमिनातीहरूले गएर धडाधड मान्छे मारेका छन्।
त्यो विषयमा हामीले डे फर्स्टदेखि प्रश्न उठायौँ होइन।
हो,
अहिले आजको दिनसम्म पनि म त्यही प्रश्न के उठाउँछु भने यो सरकार बनेको यतिका दिन भइसक्यो, क्याबिनेट एक्सटेन्सन दुईचोटि गरिसक्यो, तर पनि त्यहाँ गोली हान्ने एउटा प्रहरीलाई पनि किन समात्दैन भनेको गोली नै उनीहरूले हाने होइन रहेछ, अनि के समात्यो त होइन?
उनीहरूलाई समात्यो भने उल्टो भण्डाफोर हुन्छ।
प्रहरीलाई समात्नुपर्ने होइन, प्रहरीमाथि कारवाही गर्नुपर्ने होइन, गोली कसले हान्ने त?
प्रहरीमाथि कसरी कारवाही? उनीहरूले धेरै जसो जनवत प्रहरीसँग त कुनै बन्दुकै थिएन, लट्ठी लिएर बसिरहेका थिए। र बन्दुक कोसँग थियो? सशस्त्र प्रहरीसँग। सशस्त्र प्रहरीले चाहिँ जहाँ पनि फेसिलिटेट गरे ती अपराधीहरूलाई।
हान्दियो। ए भनेपछि सशस्त्र प्रहरीले हान्दियो गोली?
सशस्त्र प्रहरीले हानेको होइन, सशस्त्र प्रहरीले दुई चारजनालाई सुरुमा शान्ति सुरक्षाको नाममा उद्घाटन गरेको होला
त्यस्तो सार्प सुटर कोसँग हुन्छ? सुन्नु, नेपाल प्रहरी त्यस्तो सार्प सुटर नेपाल प्रहरीसँग हुन्छ कि सशस्त्रसँग हुन्छ कि सेनासँग? त्यो ट्याङ ट्याक होइन, गिदी निस्किने गरी दिमागमै टाउकोमै निधारमै कन्सेप्टमै हान्न सक्ने।
होइन। ती सार्प सुटरहरू त बाहिरबाट आएका जस्ता छन्, हाने सिद्ध्याए गए,
ए बाहिरबाट
बन्दुक पनि बाहिरबाट ल्याए, बाहिरबाट आएर गए। यो तपाईँको नेपालको गुप्तचर प्रहरी र सेनाको डिएमआईसँग कतै न कतै यो रिपोर्ट छ।
होइन, त्यो दिनको चाहिँ त्यो दिनको संसद भवन वरिपरिका सिसिटिभीका फुटेज मात्रै सार्वजनिक गरिदियो हुँदैन?
यो अहिलेको सरकारले चाह्यो भने त्यो फुटेज मात्रै गऱ्यो भने त्यसमा थाहा हुन्छ को हुन् भन्ने कुरो सब थाहा हुन्छ।
त्यो संसद भवन जलाएको पनि त्यही फुटेज नष्ट गर्नु हो कि?
हो, तिनीहरूले नै हो।
त्यो त गम्भीर कुरा भयो त। अहिलेसम्म पनि गौरीबहादुर कार्कीको आयोगले कसैसँग छानबिनको लागि, कसैलाई छानबिनको लागि बयानमा बोलाएको छैन।
गौरीबहादुर कार्कीको आयोगलाई मात्र होइन कि इभन यो सुशीला कार्कीलाई पनि कुनै प्रकारले हलचल गर्ने कुनै अथोरिटी चाहिँ पाएकी छन् जस्तो लाग्दैन।
त्यसो भए के हो त इन्ट्रेस्ट?
उनी सुरुमा निकै चर्को रूपमा आएकी थिइन्, कारवाही गरिन्छ, अब कसैलाई छोड्दिनँ भनेकी थिइन्। तर पछि चाहिँ नि गृहमन्त्रीले सिबिआईलाई होइन त्यो समात्नका लागि भनेर केही नेताहरूले समात्न पठाउँदाखेरि बिचमा चाहिँ प्रधानमन्त्रीले रोकिन्। यसको अर्थ के हो भन्दाखेरि उनलाई रोक्नलाई कुनै अन्तर्राष्ट्रिय शक्तिले त्यहाँ खेल्यो।
अनि अन्तर्राष्ट्रिय शक्तिले फेरि यता सरकार बनाइदिन ढालिदिन पनि सहयोग गर्ने, अनि फेरि नेताहरूलाई बचाउन पनि सहयोग गर्छ त भने कस्तो कुरा बाजिँदैन कुरा, तपाईँ कुरा बाजियो नि त।
उसले त डबल उसको त डबल स्ट्यान्डर्ड हुन्छ उनीहरू। गुप्तचर एजेन्सीहरू यति निर्मम छन् कि युज एन्ड थ्रो गर्छन्। अब उसलाई केही दिनका लागि सुशीला कार्कीलाई युज गरे, भोलि सुशीला कार्कीलाई फालिदिन्छ।
भनेपछि अब सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट फाल्छन्,
अब फाल्छन्, छिट्टै फाल्दैछन्। यो
छिट्टै फाल्दैछन्। अब त दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छन् कि जस्तो लाग्छ मलाई, किनभने उनको आन्दोलन पनि विशाल हुँदैछ होइन। अब अस्तिको भदौ 24 को भन्दा बेसी देश जलायो भने त अब प्रधानमन्त्री हुने भनेको त दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई कुनै अन्तर्राष्ट्रिय शक्तिले विश्वास गर्छ भन्ने मलाई लाग्दैन।
किन नगरे दुर्गा प्रसाईलाई चाहिँ?
उनका एजेन्डाहरू नै अन्तर्राष्ट्रिय शक्तिको इन्ट्रेस्टका विरोधी छन्। इन्डियनहरू हुन् कि चाहे अमेरिकन हुन्, चाहे वेस्टर्न तपाईँको युरोपियन युनियन होस्, उनीहरू सबैका विरुद्ध छन् दुर्गा प्रसाईका। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईलाई योभन्दा अगाडि मार्ने योजना थियो, योपालि पनि दुर्गा प्रसाईलाई दुर्घटनामा पर्न सक्छ।
योपालि त लुटिएका हतियार नै बाहिर छन् रे, अनिखेरि कसले चलाउँछ, कोसँग छ त्यो हतियार थाहा छैन, अनि कसले हान्छ पनि थाहा हुँदैन। अब त झन् खतरनाक भयो नि।
अहिले त जेलबाट छुटेका 4000 मान्छेहरू अनि प्लस चाहिँ तपाईँको चाहिँ नि कति हजार 1200 बन्दुकहरू ती सारा बाहिर छन्। अब कसले हान्यो कसले हान्यो थाहै हुँदैन।
जसले हान्यो उसले जाने अब। भनेपछि त देश झन् खतरनाक परिस्थितिमा पुग्यो।
देश खतरनाक पोजिसनमा पुर्याउनकै लागि यो सम्पूर्ण लडाकु गरिएको हो। त्यसैको लागि तपाईँको चाहिँ नि युएसएआइडी र उसले चाहिँ रकफेलर अथवा चाहिँ नि त्यो तपाईँको यी सम्पूर्ण डिप स्टेटले 90 करोड डलर खर्च गरेको कुरा सन्डे टाइम्सले भण्डाफोर गरेर हामीले थाहा पायौँ।
सन्डे टाइम्स रे, कहाँको टाइम्स हो त्यो?
बेलायतको सन्डे टाइम्स
90 करोड डलर?
90 करोड डलर नेपालमा खर्च गरियो। यति सानो मुलुकमा हाम्रो प्रगतिको लागि उनीहरू $1 पनि खर्च गर्न तयार छैनन्, तर हामीलाई ध्वस्त पार्नका लागि उनीहरू 90 करोड डलर खर्च गरेको छ डिप स्टेटले।
ए पक्का सूचना भयो।
यो मैले भनेको होइन नि, यो त चाहिँ नि बेलायतको चाहिँ तपाईँको त्यत्रो ठुलो अखबारले लेखे, त्यसपछि संसारभरिका मिडियाले दिए र त्यसमा चाहिँ तपाईँको नबोल्ने कोही पनि छैन अहिले।
न्युयोर्क टाइम्सले पनि त रसायनहरू प्रयोग भएको महिनौदेखिको प्लानिङ हो यो भनेर लेख्यो होइन।
हो, न्युयोर्क टाइम्सले पनि धेरै अन्तर्राष्ट्रिय मिडियाहरूमा धेरै कुरा आइसकेको छ। यो कसले गर्यो, कहाँबाट गर्यो, कसरी गर्यो, कसलाई कारबाही स्केपगोट बनाइयो। जस्तो दरबार हत्याकाण्डको बेलामा जसले गरेका थिए उनीहरू त चोखै भइगए। तपाईँको ज्ञानेन्द्रलाई, पारसलाई दोष दिएका थिए नि। अहिले चाहिँ तपाईँको इसारा मार्ने को हो भन्दाखेरि त तपाईँको त्यो के अरे त्यो आफ्नै जिउ ज्यान जोगाएर हिँडिरहेको गृहमन्त्री र प्रधानमन्त्रीलाई त्यति बेलाका केपी ओली र चाहिँ रमेश लेखकहरूलाई अहिले यो सम्पूर्ण हत्यारा यिनीहरू हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर एक थरी थाहा नपाएका गुवाचहरू र अनि त्यो एनजिओका पैसा खाएकाहरू त्यो कराइरहेका छन्।
ए त्यो भाष्य न्यारेटिभ चाहिँ त्यो सेट गर्न खोजियो।
त्यस्तो भाष्य एउटा अगाडि ल्याइएको छ।
अनि आदेश दिन त केपी ओली नै हुन् नि भन्छन् अझै पनि।
होइन, आदेश केपी ओलीको आदेशलाई त्यति बेला पुलिसले कसको आदेश मान्ने? आफै उनीहरू ज्यान जोगाउनलाई गाह्रो थियो। सशस्त्र र सेनाले धोका दिइसकेपछि जनपद प्रहरी त हालत खराब थियो नि। उसको त चाहिँ नि हेडक्वार्टरै जलाउनलाई भनेर त्यहाँ चाहिँ तपाईँको शक्तिशाली एउटा चाहिँ आइएनजिओका मान्छेहरू गएका थिए त्यसलाई पुलिस हेडक्वार्टर जलाउनलाई नक्सालमा।
कसको? नक्सालमा?
अनि त्यहाँ चाहिँ एउटा एसएसबीले आफ्नो ज्यानको बाजी लगाएर उसले चाहिँ मेरो एउटा प्रतिष्ठाको विषय हो भनेर उसले चाहिँ अडान लिएपछि मात्रै त्यो हेडक्वार्टर बच्यो। एउटा एसएसबीले बचायो। ती आइजिबी साइजिबी डिआइजी ती कति हुन् कति हुन्, 17-18 जना चोरहरू भ्रष्टाचारीहरू कहाँ भागे कहाँ भागे।
के नाम हो तिनको? नाम लिँदैन न त्यो बहादुरी, नाम लिँदैन, को एसएसपी हो त्यो?
नाम त्यो तपाईँ मिडियामा खोज्नुहोस् न, छ, सबलाई थाहा छ त्यो कुरा।
यस्तो खतरनाक पो रहेछ। अब यो दलहरू पनि सबै भ्रष्टाचारी भए हेर्नुहोस् होइन। अब अहिले नयाँ आएका भने पनि सबै
दलहरू भ्रष्टाचारी होइनन्, दलहरू दलाल हुन्, आइएनजिओका दलालहरू हुन्।
दलाल, अनि यी पनि आइएनजीका दलाल, ती पनि आइएनजीका दलाल, ए टिम बी टिम,
ए टिम बी टिम हो क्या, हो, यिनीहरू एकै टिम हुन्।
उनीहरूले यहाँसम्म ल्याउने डाँडासम्म, पल्लो डाँडा पुर्याउने अर्को यो विध्वंसकारी
ए एउटै बाउ, एउटै बाउका दुईवटा छोराहरू लडेका हुन्।
हो।
एउटै बाउका दुईवटा छोराहरू लडेका।
दुईवटा छोरा होइनन् कि दुईवटा यी के भन्छ त्यो बापतिहरू,
सौतेनी छोरा बापति, के बापति भने के हो फेरि?
बापति भन्दा पनि के भन्छ, बाउको छोरा नभएर बास्टार्डहरू हुन्छन् नि,
ए
जन्माउने एउटा पाल्ने अर्को भएपछि त्यो के हुन्छ,
ए भनेपछि ए तिनीहरू लडेका।
त्यस्ता बास्टार्डहरू हुन् यिनीहरू, तिनीहरू लडेका सम्पूर्ण आँखामा छारो फाल्ने ड्रामाहरू।
नेपाली जनताले चाहिँ नेपाली जनता चाहिँ अनि रमाएका होइन। त्यो एउटा फेरि त्यहाँ हेर्नु न, कलाकार भन्ने, गायक भन्ने, नायक भन्ने, सिंहदरबार जल्दै गर्दा, संसद भवन जल्दै गर्दा, सर्वोच्च जल्दै गर्दा रमाउँदैछ, सेल्फी खिच्दैछ, जल्यो तेरो देश भन्दैछ होइन। बिल्डिङ जलेर के भयो त, म माफी माग्दिनँ भन्दैछन्। फेरि बिल्डिङ जलेको जलेर केही
तपाईँको जुन 90 करोड डलर छ नि त्यो खानेको तपाईँको धेरै पहिले त्यो उसलाई कनकमणि दीक्षितलाई समात्दाखेरि उसले लिस्ट निकालेको थियो नि, को कोले खाइरहेका छन् विदेशीको पैसा भनेर। जम्मै पत्रकार, जम्मै जसो वकिल, जम्मै जसो कलाकारहरू,
भनेपछि यो 90 करोड खाने अहिले सबै खाएका छन्,
सबै खानेहरू सबभन्दा पपुलर। बालेन शाहले त्यही 90 करोडबाट खाएको ऊ हिरो। अर्को चाहिँ तपाईँको देख्नु भएन बालेन शाहको गाई मार्न पाउने मेरो अधिकार भनेर भने त गृहमन्त्री भइगयो। यी सबै तपाईँको एनजिओको पैसाले जनताको दिमागमा चाहिँ भुस भर्ने भाष्यहरू निर्माण गर्ने फटाहाहरू जति अहिले तपाईँको चाहिँ नेता भएका छन्,
मन्त्री भएका छन्।
मन्त्री भएका छन् र चोरलाई साँचो दिए जस्तो भएको छ। अपराधीलाई, चोरलाई, विदेशीका एजेन्टहरूलाई साँचो बुझाइएको छ राज्यको। देश त्यसैले गर्दाखेरि यो के हो भन्दाखेरि यो एकदम खतरनाक मोडमा पुगेको छ नेपाल। नेपालको दुर्दशा, यो सरकार आउनु होइन कि नेपालको दुर्दशा सुरु
नेपालको दुर्दशा सुरु भयो।
भयो। त्यो दुर्दशा सुरु गर्नेमा केपी ओली पनि जिम्मेदार छ। उसले त्यो अशोक सिग्देल जस्तालाई कमान्डर इन चिफ किन बनाएको?
ए त्यसकै कारणले गर्दा हो सबै।
खाए नि, त्यस्तो मान्छेलाई बनाएपछि खाएन।
अब म जस्तो जान्ने कोही छैन भन्थ्यो केपी ओली।
केपी ओली त वरिपरि आफ्ना गतिला नेताहरू जतिलाई भगाएर वरिपरि चाहिँ जम्मै चाहिँ आइएनजिओका एजेन्टहरूलाई राखेर बसेका मान्छे, उसको त हालत त्यो हुनु स्वाभाविक हो नि।
केपी ओलीलाई त्यत्रो बालुवाटारभित्रै मार्नको लागि त्यत्रा युवाहरू जाँदा पनि कसैले बचाएन नै फेरि।
बहुत गाह्रो थियो उनलाई।
5 मिनट ढिला भएको भए म 5 मिनट ढिला भएको भए मलाई
उनी हेलिकप्टरमा 5 मिनट ढिला भयो उनी उनको दाँत साँत केही नरहने, हात खुट्टा भाँचेर उनलाई चाहिँ मार्ने
12 टाका लागेको छ हेर्नुहोस् देउवालाई, आज सिङ्गापुर जाँदैछन्।
हो। उनीहरू जैसी करनी वैसी भर्नी। देउबाले जुन आर्जुलाई ल्याएर सिआइएको चाहिँ नि यहाँको नेपालको इन्चार्ज त आर्जु हो नि,
के भने फेरि? अनि उनलाई थाहा हुँदैन थियो त उनी इन्चार्ज भएको भए के कुरा गरे?
युज एन्ड थ्रो गर्यो नि सिआइएले।
अनि इन्चार्जलाई नसोधिकन युज एन्ड थ्रो गर्छ त इन्चार्ज भएको भए के को इन्चार्ज?
होइन, युज एन्ड थ्रो भने इन्चार्ज भने एउटा कुनै मिसनलाई इन्चार्ज बनायो अनि त्यसपछि गएर अर्को मिसनमा अर्कै इन्चार्ज आयो, उसले लात खाइ।
त्यो आर्जु र सुदन गुरुङको भेट चाहिँ किन भएर रहेछ? एउटा फोटो आइरहेछ नि।
आर्जु र सुदन गुरुङ त एकै सेन्टरका मान्छे हुन् नि, ए टिम बी टिम भन्ने मैले अघि
ए बी टिमले ए टिमलाई हरायो योपालि फ्रेन्डली म्याचमा।
कुरो क्लियर भयो। त्यो कुन चाहिँ टिमलाई एक्टिभ गर्छ त्यो थाहै हुँदैन नि। सिआइएले आफ्नो स्वार्थका लागि कुन चाहिँ टिमलाई एक्टिभ गर्ने, कुन चाहिँ टिमलाई खसाल्ने, त्यो त गरिरहेको छ नि।
ए भनेपछि एउटै टिम हो।
हो, अहिले तपाईँको विदेशीको पैसा खाएका दलालहरू जति छन् नि, बालेन शाह जस्ता अरूका एजेन्सीले चलाएका इलुमिनातीहरू अहिले एकदम तपाईँको एक्टिभ भएर चाहिँदो नचाहिँदो चाहिँ भाष्य निर्माण गरेर जनतालाई भ्रम गर्ने काम अहिले पनि जारी छ।
अनि कता 30 लाख नागरिकता बाँड्ने डिजाइन छ अरे भनेर बोल्नुभएको रहेछ तपाईँले, के हो त्यो चाहिँ?
हो, त्यो हो, त्यो चाहिँ तपाईँको गरिसक्यो नि। यसले चाहिँ तपाईँको चाहिँ नि आमाले जन्माएका, नेपालमा जन्मेका बच्चाहरूलाई नागरिकता दिने भनेपछि 40,000 टिबेटियनहरू नागरिक हुने भए। अनि इन्डियनलाई त नागरिकता त बाँड्ने काम त जारी छँदैछ, त्यो पहिलेदेखि नै छँदै थियो।
अब चाहिँ तपाईँको यो के छ भन्दाखेरि अब यो टिबेटियनले पनि पाउने भए, रोहिङ्गाले पनि पाउने भए, पैसा नतिरिकन पाउने भए। पहिले भ्रष्टाचार गरेर बाँड्थ्यो केपी ओलीले र शेरबहादुरले, प्रचण्डहरूले, रवि लामिछानेले सबभन्दा बढी बाँड्यो, त्यो बढी पैसा खाएर
के बाँडे?
नागरिकता नि टिबेटियनहरू।
रवि लामिछानेले बाँडे?
त्यो जुन रोहिङ्गाहरू 200 जना जति बङ्गलादेशीहरू भेटिए नि, त्यो रवि लामिछानेले दिएको छ नि नागरिकता।
के फेरि नचाहिँदो कुरा गरे? रवि लामिछानेले कहाँ नागरिकता बाँडे त अनि?
रवि लामिछाने गृहमन्त्री भएको भएन
गृहमन्त्रीले नागरिकता बाँड्छ त?
त नागरिकता कसले बाँड्छ?
गृहमन्त्रीले बाँड्छ त? सिडिओले दिन्छ नि नागरिकता त।
गजब कुरा गर्नुहुन्छ बा। त्यो
परिपत्र जारी गरेर बाँडेको छ र काहीँ
मन्त्रीले इसारा नगरिकन,
इसारामा दिने त्यो कस्तो खालको सिडिओ त? त्यसलाई कारवाही गर्नु परेन?
ए तपाईँ कुरा बुझ्नुहुन्न भने पहिले लिनुभन्दा अगाडि तैँले यो यो गर्नुपर्छ भनेर कर टेकाएर अनि मात्रै त्यो ठाउँमा पठाइन्छ।
इसारामा
तपाईँ कुरा बुझ्नुहुन्न रहेछ। गृहमन्त्रीले पहिले सिडिओलाई सरुवा गर्ने, बढुवा गर्ने, पुरस्कार गर्ने सारा काम कसले गर्छ? गृहमन्त्रीले। त पहिल्यै बाचा गराउँछ,
भनेपछि अहिले 26वटा सिडिओको सरुवा गरे पनि त्यही बाचा गराएर हो, त्यही नागरिकता दिनलाई हो, त्यही नागरिकता
बाचा गराएर बकाइदा खानपानको राजदूत, गृहमन्त्री, यी गभर्नर, यी जति पनि बनाउँछन् नि अख्तियारका चाहिँ पदाधिकारी, ती पहिल्यै पैसा लिइसकेका हुन्छ। न्यायाधीश तपाईँको सुशीलाले पनि त एकचोटि 82 जना न्यायाधीश बनाएकी रहेछ नि।
82 जना
रमेश लेखक र त्यो तपाईँको एउटा एमालेको गुन्डो छ नि, के भट्टराई भन्ने,
योगेश भट्टराई।
योगेश भट्टराईलाई राखेर 82 जना एमाले र काङ्ग्रेसका मान्छेलाई बनाएकी रहेछ नि न्यायाधीश।
योगेश भट्टराई त गुन्डा होइन, बैगुनी केटो, बैगुनी केटो।
केपी ओलीको लागि बैगुनी, उहाँ चाहिँ तपाईँको पाथिभराकाहरूले सबले गुन्डा भन्छ,
गुन्डा भन्छ नि, के अरे?
जग्गाको दलाल गुन्डा, जग्गाको दलाल र गुन्डा भन्छन् क्या पाथिभराकाहरूले।
ए, यो चाहिँ फर्स्ट टाइम सुनेँ मैले।
तपाईँले थाहै पाउनुहुन्न कति कुरा त।
ल, नयाँ नयाँ कुरा थाहा भयो। Thank you very much यहाँलाई।
जय गोरख।